माननीय सभामुख महोदय, राज्यले दिने कृषि अनुदानमा दशकौंदेखि ठूलो लापरवाही र घोटाला हुने गरेको छ। राज्यले कृषि अनुदान दिँदै जाने तर उत्पादन जस्ताको तस्तै रहने स्थिति बनेको छ। सरकारले अनुदान वितरण भएको तथ्याङ्क देखाउँछ तर किसानले उत्पादन बढेको तथ्याङ्क देखाउन सकेको छैन। अनुदान खेत होइन, खल्तीमा गइरहेको छ। सरकारसँग कृषि अनुदानको रकम कहाँ खर्च भयो र उत्पादकत्व कति बढ्यो भन्ने कुनै क्रस भेरिफिकेसन गर्ने प्रणाली विद्यमान छैन। यसमा मन्त्रालयले प्रविधि विकास गरोस् भनेर निवेदन गर्न चाहन्छु। एउटा गजबको सेटिङ छ। एउटा व्यक्तिले बाख्रा पालनको लागि कृषि अनुदान लिन्छ, त्यो बाख्रा बेचेर गाई पालनको अर्को अनुदान कुम्ल्याउनतिर लाग्छ। उसले बेचेको त्यही बाख्रा अर्को फर्जी किसानले किन्छ र फेरि त्यही बाख्रा देखाएर अर्को किसान अनुदान लिन्छ। बाख्रा एक, अनुदान अनेक भइरहेको छ। म सरकारसँग माग गर्दछु, अनुदान प्राप्त प्रत्येक पशुमा अनिवार्य जियो ट्याग, जियो लोकेसन म्यापिङ वा RFID tagging गरियोस्, ताकि एउटा पशु देखाएर पटक पटक अनुदान खाने यो सिन्डिकेट र प्रपञ्च सधैँको लागि।